के हजुरहरू पनि नेपाली मौलिक मुभीको चाहिँ पारखी हुनुहुन्छ? यदि हजुरहरू पनि नेपाली मौलिक मुभीको चाहिँ पारखी हुनुहुन्छ भने अब छिट्टै नै यही वैशाखको 26 गते नेपाली चलचित्र उनको स्वेटर रिलिज हुँदैछ। उनको स्वेटर विशेष सोसल ड्रामामा आधारित चलचित्र हो। यो चलचित्रमा विशेष गरी ब्राह्मण समुदायको युवक र गुरुङ समुदायकी युवती बीचको प्रेमकथा देखाएको छ। हालसम्म बजारमा रिलिज भइसकेको ट्रेलरहरू र गीतहरू हेर्दाखेरि विशेष त यहाँनिर चाहिँ विपिन कार्की र मिरुना मगरको जुन केमिस्ट्री जुन छ प्रेमलाई लयात्मक ढङ्गले देखाएको पाइन्छ। भर्खरै त हजुरहरूले हलमा चलेको कर्म मुभी हेर्नुभएको होला र कर्म मुभीमा विपिन कार्कीको जुन एक्सन अवतार गरेको छ त्यो एक्सन अवतारभन्दा यसमा चाहिँ भिन्न तरिकाले पृथक भूमिकामा देख्न पाइन्छ। यस सोसल ड्रामा चलचित्रमा पक्कै पनि यहाँनिर चाहिँ ब्राह्मण समुदाय र गुरुङ समुदायको बीचमा जुन किसिमको चाहिँ प्रेम सम्बन्ध देखाएको छ त्यो प्रेम सम्बन्धले विभिन्न किसिमको चाहिँ द्वन्द्वहरू पैदा गर्न सक्छ र ती द्वन्द्वहरूलाई चाहिँ चलचित्रमा देखाएको हुन सक्ने हामी अनुमान गर्न सक्छौँ। निर्देशक नवीन चौहानले एकदमै पूर्वी पहाडी जिल्लाको चाहिँ विभिन्न दृश्यहरूलाई एकदमै क्यामेरामा राम्रो हिसाबले कैद गरेको छ। पक्कै पनि चलचित्रमा हामीले पूर्वी पहाडको सुन्दर दृश्यहरूलाई मजाले हेरेर मनोरञ्जन लिन सकिने ठाउँहरू प्रशस्तै छन्। हाल बजारमा यस चलचित्रको गीतले चाहिँ तहल्का पिटिरहेको छ। गायिका झुमा लिम्बूले गाएको गीत धान सुक्यो रापले फकाउँछ काफले जानु कि नजानु भन्ने गीत बजारमा एकदमै हिट छ र चलचित्रले एक किसिमको हाइट भने यो गीतको मार्फतबाट नै लिइसकेको छ। अर्का गायक सुजन चापागाईले गाएको गीत पनि एकदमै बजारमा हिट भइरहेको छ। चलचित्रलाई गीतबाट पनि एकदमै राम्रो सपोर्ट भइरहेको छ। ट्रेलरमा देखाएको विभिन्न किसिमको दृश्यहरू जुन चाहिँ हामी 1990को दृश्यहरूसँग चाहिँ हामी कनेक्ट हुन सक्छौँ। 1990 ताका कस्तो थियो भने जब प्रेम सम्बन्धमा युवा युवतीहरू हुन्छन् त्यो बेलामा चाहिँ उनीहरू चिठीहरू आदान प्रदान गर्ने, अटो भर्न लाउने सिस्टमहरू त्यो बेलामा थियो र अहिले एकदमै फरक भइसकेको छ। तैपनि जसले 1990मा त्यो स्टेज पार गरेको छ ती दर्शकहरू भने पक्कै पनि नोस्टाल्जिक हुन सक्छन्। सिनेमामा एकदमै उत्कृष्ट ढङ्गले ती कुराहरूलाई चाहिँ देख्न सकिन्छ। चलचित्रको मुख्य भूमिकामा कलाकार विपिन कार्की आफैमा भर्सटाइल एक्टर हुन्। कलाकार विपिन कार्कीलाई यो चलचित्रमा अलगै रूपमा चाहिँ हामी देख्न सक्छौँ। कलाकार विपिन कार्कीले यो चलचित्रमा ग्रामीण भेगमा चाहिँ ब्राह्मण समाजको एउटा युवकको भूमिका निर्वाह गरेको छ, जसको जीवन एकदमै सरल र सुन्दर ढङ्गबाट चाहिँ देखाएको पाइन्छ। त्यसै गरी अर्को कलाकार मिरुना मगर जुन यस्तै चलचित्र जुन छ योभन्दा अगाडिको चाहिँ जारी चलचित्रबाट पनि एकदमै सफलताको स्वाद चाखिसकेकी छिन्। यो पटक भने गुरुङ समाजको युवतीको भूमिकामा निर्वाह गरेको पाइन्छ। त्यसै गरी यस चलचित्रमा नवकलाकार पारस एलेक्सको पनि भूमिका रहेको पाइन्छ। कलाकार परीक्षा लिम्बूको पनि यसमा महत्त्वपूर्ण भूमिका देख्न सकिन्छ। त्यसै गरी कलाकार मौत्से गुरुङको पनि अभिनय रहेको छ। यस चलचित्रको ट्रेलरलाई हेर्दाखेरि हामीले यो चलचित्रको चाहिँ सिनेमाटोग्राफी पनि एकदमै उत्कृष्ट भएको पाइन्छ। यो चलचित्रमा हिमाली भेगको र पहाडी भेगको जुन चलचित्रमा दृश्यहरू कैद गरेको छ त्यो दृश्यहरूले हाम्रो आँखालाई चाहिँ एकदमै शीतलता प्रदान गर्न सकिन्छ। अन्तर्जातीय माया प्रेमको विषयमा योभन्दा अगाडि पनि धेरै चलचित्रहरू बनिसकेको छ। कतिपय चलचित्रहरू सफल भएको छन् भने धेरै जस्तो चलचित्रहरू सफल भएको पाइँदैन। यदि केही कमी कमजोरी अथवा त्यस्तै खालको स्टोरी टेलिङहरू यो कथामा घुसाइएको छ भने पक्कै पनि यो चलचित्र पनि असफल हुन सक्छ। तर आशा छ हामीलाई यसमा चाहिँ पक्कै पनि मौलिक कथाहरू यसमा पाउन सकिन्छ। हामीले विशेष त ग्रामीण भेगमा बस्ने तपाईँ हामी जस्तो विभिन्न किसिमका युवाहरूलाई चाहिँ यो चलचित्रले एकदमै रिलेट गर्न सक्छ। त्यसैले पक्कै पनि यो चलचित्रबाट हामी प्रशस्त मनोरञ्जन भने लिन सक्ने देखिन्छ।
साथीहरू, यो वर्ष विपिन कार्कीको चाहिँ एकदमै ठुलो प्रोजेक्टको रूपमा पनि हामी हेर्न सक्छौँ। पक्कै पनि एउटा चाहिँ एकदम हिटभन्दा हिट चलचित्र, सुपरहिट चलचित्र दिनुपर्ने उसलाई एक किसिमको बाध्यता पनि छ। यदि तपाईँ हामीले सोचे जस्तो नै उत्कृष्ट कथा, त्यस्तै किसिमको मौलिक किसिमको चाहिँ मन छुने कथाहरू चलचित्रमा हामीले पाउन सक्यौँ भने यसबाट हाम्रो अपेक्षा पुरा हुन सक्छ। त्यसै गरी कलाकारले पनि एउटा हिट चलचित्र पाउने सम्भावना बढी मात्रामा हुन सक्छ। आशा छ यो चलचित्र पनि यस्तै खालको हिट भयो भने नेपाली कला क्षेत्रमा एउटा नयाँ इँटा थप्ने काम पक्कै पनि गर्नेछ। यदि त्यसो होइन भने चलचित्र टिमको मेहनत खेर जानेछ भने दर्शकहरूको चाहिँ पैसा र समय खेर जाने देखिन्छ। जसरी बजारमा आएको गीतहरू हिट भए त्यसै गरी चलचित्र पनि एकदमै हिट हुन्छ भन्ने हामीले आशा लिएका छौँ। समग्रमा ट्रेलरलाई हेर्दाखेरि हामीलाई एकदमै आशा भन्ने जगाएको छ। चलचित्रमा देखाएको जति पनि ट्रेलरमा देखाएको छ त्यो दृश्यहरूबाट हामीले किसिमको आशा भने राख्न सकिन्छ। ती दृश्यहरूलाई हेर्दाखेरि पक्कै पनि एउटा मौलिक कथा र हाम्रै नेपालको कथा चाहिँ निर्देशकले हामीलाई नै भनेको हो भन्ने कुरा पाउन हामी सक्छौँ। त्यसैले हजुरहरूले पनि ट्रेलर पक्कै पनि हेरिसक्नु भएको होला। यो ट्रेलरमा कुन कुन किसिमको पार्टहरू हजुरहरूलाई मन पर्यो त्यो कुराहरूलाई चाहिँ हजुरहरूले चाहिँ एकदमै कमेन्ट गर्नुहोला। हजुरहरूले यो भिडियोलाई लाइक गर्न भन्ने नबिर्सिनु होला। आगामी दिनमा रिभ्यूको लागि कुन चलचित्र राम्रो हुन्छ, कुन चलचित्रको रिभ्यू हजुरहरूले चाहनुहुन्छ त्यो कुराहरू कमेन्ट बक्समा गएर कमेन्टमा खुलाउनु होला। त्यसो गर्नुभयो भने मलाई पनि नयाँ चलचित्रको विषयमा रिभ्यू गर्नलाई अत्यन्तै सजिलो हुन्छ। अन्त्यमा साथीहरू, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।